पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। म तपाईँलाई पश्चातापले परमेश्वरको दयालाई जगाउँछ भन्ने बारेमा चाहिँ विषय अन्तर्गतबाट परमेश्वरको वचनबाट तपाईँलाई केही सन्देश दिन चाहन्छु र तपाईँले त्यो सन्देश चाहिँ योनाको किताब 3 अध्यायको 5 देखि 10 का पदहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। यो निनावेको 3 दिने एउटा उपवास त्यहाँ हामी देख्छौँ। त्यो उपवासको बारेमा तपाईँ सविस्तार तरिकाले बुझ्ने र पढ्ने चाहिँ इच्छा गर्नुहुन्छ भने योनाको पुस्तक राम्ररी पढ्नुहोस्। पहिलो करार पनि सबै पढ्नुहोस्, दोस्रो करार पनि पढ्नुहोस्। निनावे सहरले पश्चाताप गर्यो। निनावे सहर चाहिँ परमेश्वरको करुणाको जिउँदो उदाहरण बनेको हामी देख्छौँ पश्चाताप गरेपछि। आज हामी हाम्रो चर्चमा निनावेको 3 दिने उपवासको अर्थलाई बुझ्नेछौँ। हाम्रो विश्वास कस्तो छ? निनावेको 3 दिने उपवास भनेको इतिहासको पन्नामा लेखिएको कथा मात्रै होइन, कसैको कल्पना होइन, यो हाम्रो आत्माको ऐना हो। त्यसकारणले गर्दा योनाको किताब 3:5 पदले भन्छ, निनावेका मानिसहरूले परमेश्वरमा विश्वास गरे र तिनीहरूले परमेश्वरको चाहिँ वचनलाई विश्वास गरेपछि उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाएर उपवास बसे भन्दछ। निनावे सहरका मानिसहरूले आँसु बगाएर उपवास बसे, पश्चाताप गरे र परमेश्वरको अचुक करुणामा उनीहरूले जीवन पाए भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ। प्रियजनहरू, आज हाम्रो उपवास कस्तो छ? परमेश्वरले निनावेलाई नष्ट गर्नलाई होइन, परिवर्तन गर्नलाई बोलाउनु भयो। अनि निनावे पापले भरिएको सहर थियो, बाइबलले बताउँछ। हिंसा, अन्याय, अहङ्कार, दुष्टताले भरिएको समाज थियो निनावेको सहरमा। तर त्यो सहर वासीहरूप्रति परमेश्वरको उद्देश्य नाश गर्नु थिएन, उद्धार गर्नु थियो। त्यसैले त्रिएक परमेश्वरले योनालाई निनावेमा पठाउनुहुन्छ। आज अहिले पनि त्रिएक परमेश्वरले हाम्रो जीवनमा योनाहरू पठाइरहनु भएको छ। विभिन्न तवरले हाम्रो गाउँमा, घरमा, सहरमा, चर्चमा योनाहरू आइरहेका छन्। कहिले वचन मार्फत आउँछन्, कहिले पीडा मार्फत आउँछन्, कहिलेकाहीँ चेतावनी मार्फत आउँछन्। अनि हामीले यो कुरालाई राम्ररी बुझेनौँ भने चाहिँ हामीले के गर्दैछौँ भन्ने कुरा पनि हामी जान्दैनौँ। तपाईँहरूलाई मेरो प्रश्न यो हो कि परमेश्वर बोल्नुहुन्छ कि बोल्नु हुँदैन, त्यो मेरो प्रश्न होइन। मेरो प्रश्न यो हो कि हामी परमेश्वर बोलेको सुन्छौँ कि सुन्दैनौँ भन्ने कुरा हो। तर निनावेका मानिसहरूले सुने। पश्चाताप गर्ने मानिसहरूमाथि परमेश्वर कहिले पनि कठोर हुनुहुन्न भन्ने सन्देश चाहिँ यो निनावेको उपवासबाट पाउँछौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।